हेलो एभ्रिवान, हामी आजदेखि बिएससी फोर्थ इयरको फिजिक्सको क्वान्टम मेकानिक्स स्टार्ट गर्छौँ है। अब स्टार्ट गर्दाखेरि हाम्रो च्याप्टर फर्स्ट छ इन्ट्रोडक्सन टु वेभ मेकानिक्स भन्ने है। यो इन्ट्रोडक्सन टु वेभ मेकानिक्सबाटै हामी स्टार्ट गर्दै जान्छौँ होइन। अब यसमा हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ के के कन्टेन्टहरू छ त, मेन कुरा त्यो डिस्कस गरौँ अनि त्यसपछि हामी कोर्समा जाउँला है। जस्तै यो इन्ट्रोडक्सन टु क्वान्टम मेकानिक्स भन्ने छ नि जुन टपिक, यो चाहिँ हाम्रो टोटलमा 15 आवर्सको टपिक हो होइन। हामी यहाँ अलिकति छिटो कम्प्लिट गर्छौँ होला, अनलाइन भएर अलिकति छिटो हुनसक्छ। खासमा यो 15 लेक्चर आवरको टपिक हो र हामीले यसमा कन्टेन्टहरू हेर्ने हो भने बेसिकल्ली चाहिँ के के कुरा सिक्नुपर्छ भन्दा क्लासिकल मेकानिक्स हामीले पढिसकेको छ। थर्ड इयरसम्म हामीले क्लासिकल मेकानिक्स लगभग धेरै कुराहरू हामीले क्लासिकल्ली हेरिराखेको हुन्थ्यो, तर क्लासिकल मेकानिक्सले कति कुराहरूलाई यसमा डिस्क्राइब गर्न सकेन। ती क्लासिकल मेकानिक्सले डिस्क्राइब गर्न नसकेका कुराहरूलाई चाहिँ अब क्वान्टम मेकानिकल्ली कसरी एक्सप्लेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्ने हो मेन। त्यही भएर कन्टेन्ट्स पनि त्यसरी नै एरेन्ज गरिएको छ। हामीले फर्स्टमा के पढ्छौँ त भन्दाखेरि inadequacy of classical mechanics भन्ने पढ्छौँ, अथवा क्लासिकल मेकानिक्सको के के लिमिटेसन्सहरू थियो त ती कुराहरू हेर्छौँ है। जस्तै कि यसलाई के पनि भन्न सकियो त, limitations of classical mechanics, limitations of classical mechanics है त। लिमिटेसन्स अफ क्लासिकल मेकानिक्समा चाहिँ हामीले यस्तो हुन्थ्यो, पहिले हामीले क्लासिकल्ली धेरै थ्योरीहरू डेभलप भइसकेको थियो होइन। फिजिक्स लगभग सबै कुराहरू हाम्रो म्याक्रोस्कोपिक फेनोमेनाहरू त सबै कुराहरू योबाट डिस्क्राइब हुन सक्थ्यो, क्लासिकल मेकानिक्सले एकुरेटली डिस्क्राइब गर्न सक्थ्यो। तर केही केही एक्सपेरिमेन्टल अब्जर्भेसनहरू यस्तो आयो जुनलाई चाहिँ क्लासिकल मेकानिक्सबाट सल्भ गर्न सकिएन है। जस्तै ब्ल्याक बडी रेडिएसन भयो, फोटो इलेक्ट्रिक इफेक्ट भयो, कम्पटन इफेक्ट भयो, यी कुराहरूलाई चाहिँ क्लासिकल मेकानिक्सले सल्भ गर्न सकेन। त्यो कुरामा हामी डिस्कस गर्छौँ। त्यस पछाडि हामीले हिस्टोरिकल डेभलपमेन्टहरू हेर्छौँ है त। के हेर्छौँ? Historical development of quantum mechanics भनेर हेर्छौँ। जस्तै क्वान्टम मेकानिक्स एकैचोटि डेभलप भएको कुरा होइन, डिफ्रेन्ट एक्सपेरिमेन्टल अब्जर्भेसन्सहरूलाई हाम्रो एक्सप्लेन गर्दै जाँदाखेरि है, डिफ्रेन्ट अब हामीले देखेका एक्सपेरिमेन्टल अब्जर्भेसनहरूलाई एक्सप्लेन गर्दै जाने क्रममा यो क्वान्टम मेकानिक्स डेभलप हुँदै आएको कुरा हो। त्यस्तै हामीले थर्डमा के हेर्छौँ भन्दाखेरि एउटा एक्सपेरिमेन्ट छ जुन पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ है, त्यो एक्सपेरिमेन्टको बारेमा डिस्कस गर्छौँ। यसको नाम हो डेभिसन जर्मर एक्सपेरिमेन्ट है, DAVISSON, Davisson Germer experiment. हामीले यो एक्सपेरिमेन्टमा के के गर्छौँ भनेर ती कुराहरू पनि हेर्छौँ। अनि अर्को छ डिब्रोग्ली वेभ्स, यसको बारेमा त सुनेको होला होइन। डिब्रोग्ली वेभ्स भनेको 11 12 देखि नै पढिआएको हो। त्यो कुराको बारेमा हामी यहाँ अलिकति डिस्कस गर्छौँ है त। क्वान्टम मेकानिक्स चाहिँ केही कुराहरू हो। त्यस्तै अब हामीले ग्रुप भेलोसिटी फेजहरूको बारेमा कुराहरू गर्छौँ। जस्तै के कुरा गर्ने गर्छौँ, ग्रुप एन्ड फेज भेलोसिटीको कुरा गर्छौँ। फेज भेलोसिटीको कुरा जस्ट क्वान्टम मेकानिक्सका केही केही टर्महरूलाई अब इन्ट्रोड्युस गर्दै जान्छौँ। अनि एउटा मेन टपिक छ अनसर्टेन्टी प्रिन्सिपल भन्ने है, अनसर्टेन्टी प्रिन्सिपल भन्ने यो मेन कुरा, यो अर्को अनसर्टेन्टी प्रिन्सिपल छ, यो कुरालाई पनि डिस्कस गर्दै जान्छौँ। अब यहाँ मैले के कुरा इम्पोर्टेन्ट छ भने यो दुईटा टपिक छ नि, यो साइड बाई साइड पढ्दाखेरि अलिकति सजिलो हुन्छ है। जस्तै कि हामीले लिमिटेसनमा जे जे कुराहरू पढ्छौँ, अब यो लिमिटेसनहरूलाई त के गर्नु पर्यो, ओभरकम गर्नु पर्यो नि त। यो लिमिटेसनहरूलाई ओभरकम गर्नु पर्यो र यो ओभरकम गर्ने क्रममा जुन जुन थ्योरीहरू डेभलप भएको छ है, लिमिटेसन्सहरू अभियसली आउँछ, त्यो लिमिटेसन्सहरूलाई ओभरकम गर्न जुन जुन थ्योरीहरू आउँछ त्यो नै यस्तो हिस्टोरिकल डेभलपमेन्ट हो है। त्यही भएर सुरुमा हिस्टोरिकल डेभलपमेन्ट पढेर इनएडिक्वेसी पढ्दाखेरि पनि हुन्छ होइन, इनएडिक्वेसी पढेर हिस्टोरिकल डेभलपमेन्ट पढ्दाखेरि पनि हुन्छ। अब हामी पढ्दै जाउँ के के कुराहरू, इनएडिक्वेसी र हिस्टोरिकल डेभलपमेन्ट चाहिँ सँगसँगै आउँछ है। सो आज हामी इनएडिक्वेसी अफ क्लासिकल मेकानिक्सका केही कुरा अनि त्यसपछि हिस्टोरिकल डेभलपमेन्ट अफ क्वान्टम मेकानिक्सका केही कुराहरू हेर्नेछौँ है। अनि त्यसपछि अरू क्लासेसहरूमा पछाडिको कुराहरू गर्दै जाउँला। ल, अब हामी फर्स्टमा के गरौँ भने क्वान्टम मेकानिक्स कसरी डेभलप भयो त, किन डेभलप भयो भन्ने कुराबाट स्टार्ट गरौँ है त। जस्तै कि हाम्रो के थियो त भन्दाखेरि 19th सेन्चुरीको इन्डमा है, 19th century जुन छ, 19th सेन्चुरीको इन्डसम्म के भइराखेको थियो त? 19th सेन्चुरीको इन्डसम्म चाहिँ फिजिसिस्टहरूले के क्लासिकल मेकानिक्स है, फिजिसिस्टहरूले क्लासिकल मेकानिक्सलाई मात्र आधार मानेर गरिराखेका थिए, किनकि 19th सेन्चुरीसम्म क्लासिकल मेकानिक्स एकदमै डेभलप भइसकेको थियो होइन, क्लासिकल मेकानिक्स एकदमै डेभलप भइसकेको थियो। त्यस्तै हाम्रो म्याक्सवेलको इक्वेसनहरूले चाहिँ, म्याक्सवेलको इक्वेसनहरूले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डलाई पनि एक्सप्लेन गर्न सकिराखेको थियो। त्यही भएर फिजिसिस्टहरूले चाहिँ के भनिराखेका थिए, फिजिसिस्टहरूले चाहिँ लगभग फिजिक्स त सबै एक्सप्लेन हुन्छ जस्तो कुरा गरिराखेका थिए। तर हाम्रो क्लासिकल मेकानिक्स प्लस यतापट्टि म्याक्सवेलका कुराहरूले के के भइरहेको थियो त, म्याक्सवेल्स इक्वेसनहरूले एक्सप्लेन गरिराखेका थिए। जस्तै म्याक्सवेल इक्वेसनहरूले लाइटसँग रिलेटेड कुराहरूलाई एक्सप्लेन गरिरहेको थियो। यो क्लासिकल मेकानिक्सले म्याक्रोस्कोपिक बडी है, म्याक्रोस्कोपिक फेनोमेनाहरू, म्याक्रोस्कोपिक फेनोमेनामा के के पर्यो त भन्दाखेरि म्याक्रोस्कोपिक फेनोमेनामा हाम्रो मोसन अफ प्लानेटहरूको कुरा भयो, मोसन अफ प्लानेटको कुरा भयो, ग्राभिटीको कुराहरू भयो, मोसन अफ प्लानेट, ग्राभिटी, यस्ता म्याक्रोस्कोपिक कुराहरूलाई सजिलै एक्सप्लेन गरिरहेको थियो। म्याक्सवेल इक्वेसनले केलाई एक्सप्लेन गरिराखेको थियो त? म्याक्सवेल इक्वेसनले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कुरा होइन, अनि इलेक्ट्रोम्याग्नेटिक फिल्डहरूका कुरालाई एक्सप्लेन गरिराखेको थियो। अब यति धेरै कुराहरू, यस्तो रिभोल्युसनरी कुराहरू इलेक्ट्रोम्याग्नेटिक फिल्डहरूलाई भनौँ न, ल यस्तो रिभोल्युसनरी कुराहरू डिस्कभर भइसकेको थियो। त्यही भएर फिजिसिस्टहरूले के सोचिराखेका थिए त भन्दा क्लासिकल मेकानिक्स र म्याक्सवेल इक्वेसन भए त सबै फेनोमेनाहरू एक्सप्लेन हुन सक्छन् भन्ने कुरा लागिरहेको थियो। तर के देखियो भने एउटा अब हामीहरू गर्दै जाँदाखेरि एक्सपेरिमेन्टल अब्जर्भेसनले नै है, अब केही एउटा एक्सपेरिमेन्टल अब्जर्भेसन के देखियो भन्दाखेरि ब्ल्याक बडी रेडिएसनको है, ब्ल्याक बडी रेडिएसनको एक्सपेरिमेन्टल अब्जर्भेसन, ब्ल्याक बडी रेडिएसनको एक्सपेरिमेन्टल अब्जर्भेसनले एउटा कन्ट्राडिक्टरी कुरा डिस्कभर भयो। जस्तै कि अब हाम्रो कुनै पनि यो ब्ल्याक बडीदेखि रेडिएसन इमिट हुँदाखेरि है, कुनै पनि ब्ल्याक बडीदेखि रेडिएसन इमिट हुँदाखेरि एउटा क्लासिकल्ली यसलाई एक्सप्लेन गर्ने एउटा कुरा थियो र एक्सपेरिमेन्टली चाहिँ एउटा कुरा देखियो। जस्तै हामीले क्लासिकल थ्योरी अनुसार हेर्ने हो भने यो ब्ल्याक बडी रेडिएसनलाई एक्सप्लेन गर्ने थ्योरीको नाम हुन्छ रेली जिन ल है, रेली जिन ल, रेली जिन लले एक्सप्लेन गरिराखेको छ। तर एक्सपेरिमेन्टल अब्जर्भेसन के देखियो भन्दाखेरि, सरी, हाम्रो तर के हुन्छ एक्सपेरिमेन्टल अब्जर्भेसनमा यो रेली जिन ल भन्दा थोरै है, रेली जिन ल भन्दा अलिकति फरक देखियो। सबै रेली जिन लसँग मिल्ने पनि भयो होइन, तर रेली जिन लबाट त्यो अलिकति भिन्न आउने खालको पनि देखियो। जस्तै के देखियो भने एक्सपेरिमेन्टल अब्जर्भेसनमा चाहिँ है, भी टेन्स टु, सरी यो फ्रिक्वेन्सी है, यो भनेको फ्रिक्वेन्सी चाहिँ एकदमै हाई हुँदाखेरि, फ्रिक्वेन्सी इन्फिनिटीतिर टेन्ड गर्दाखेरि, फ्रिक्वेन्सी इन्फिनिटी हुँदाखेरि एनर्जी रेडिएटेड के भयो, एनर्जी रेडिएटेड पनि, एनर्जी रेडिएटेड है त, एनर्जी रेडिएटेड पनि के हुने देखियो त, यो पनि इन्फिनिटीतिर जाने जस्तो देखियो। अहिले कसरी हुने रहेछ इक्वेसनै हेरेर पनि कुरा गरौँ ल। जस्ट यहाँ चाहिँ कसरी इस्टाब्लिस भयो क्लासिकल मेकानिक्स भन्ने कुरा है। जस्तै के हुने रहेछ, ब्ल्याक बडी रेडिएसनलाई एक्सप्लेन गर्ने एउटा थ्योरी थियो, के थियो, जुन थ्योरी भनेको रेली जिन ल भन्ने थ्योरी थियो। अब यो रेली जिन लबाटै हामी जाने हो भने यदि फ्रिक्वेन्सी चाहिँ हाई फ्रिक्वेन्सी लो वेभलेन्थ है, यसलाई के भन्न सकियो? High frequency low wavelength। High frequency र लो वेभलेन्थमा चाहिँ के देखिँदो रहेछ त भन्दाखेरि जुन एनर्जी रेडिएसन भइरहेको छ त्यो चाहिँ के भइरहेछ? इन्फिनिटीतिर गइरहेको छ। यस्तो देखिनु भनेको त अब इन्फाइनाइट एनर्जी रेडिएट हुन त सक्दैन नि त, होइन? त्यही भएर यसमा केही खराबी छ भन्ने कुरा त थाहा भयो, होइन? तर के छ भनेर चाहिँ हामीले थाहा पाउन सकिरहेको थिएन है साइन्टिस्टहरू। त्यसैमा डिस्कभरमा कसरी गर्ने भन्ने कुरा हेरिरहेका थिए। अब त्यसलाई कसरी एक्सप्लेन गर्ने भन्ने कुराबाट चाहिँ क्वान्टम मेकानिक्स स्टार्ट भएको। जस्तै केबाट स्टार्ट भएको रहेछ त? ब्ल्याक बडी रेडिएसन है। ब्ल्याक बडी रेडिएसनलाई क्लासिकल थ्योरीले एक्सप्लेन गर्न सकेन। एक्सप्लेन गर्न नसक्दाखेरि जुन रेडिएसन एनर्जी रेडिएसन निक्लिन्छ नि, त्यो चाहिँ के हुन्छ त? इन्फिनिटीतिर, यदि फ्रिक्वेन्सी इन्फिनिटीतिर टेन्ड गर्छ भने हाम्रो त्यो एनर्जी पनि इन्फाइनाइट हुने देखियो है। एनर्जी पर युनिट भोल्युम हो, त्यो फ्रिक्वेन्सी बढ्दै जाँदा त्यो पनि बढ्दै जाने भयो। अब यो फेनोमेनालाई एउटा स्पेसिफिक नाम पनि दिएको छ है, किन दिएको अहिले कुरा गरौँला। त्यसको नाम हो अल्ट्रा भायोलेट क्याटास्ट्रोफ भन्ने है। के भनेको? अल्ट्रा भायोलेट क्याटास्ट्रोफ हुने रहेछ भनेको एनर्जी रेडिएटेड चाहिँ इन्फिनिटीतिर टेन्ड गर्छ। तर एक्सपेरिमेन्टले चाहिँ के भयो त? एक्सपेरिमेन्टली चाहिँ यो आउँदैन है। एक्सपेरिमेन्टली हेर्ने हो भने यो जुन हाम्रो अल्ट्रा भायोलेट क्याटास्ट्रोफ भन्ने आउँछ, यो चाहिँ के हुन्छ? Not observe experimentally, not observe experimentally। Experimentally चाहिँ के हुन्छ भने एक्सपेरिमेन्टली हामीले हेर्दाखेरि चाहिँ है, एक्सपेरिमेन्टली हामीले हेर्दाखेरि चाहिँ एउटा फिक्स्ड हायर एनर्जीमा जान्छ, हायर एनर्जीमा गएपछि फेरि डिक्रिज हुन थाल्छ। यस्तो हुनुपर्नेमा यहाँ के देखियो त भन्दाखेरि बढेको बढै जाने जस्तो देखियो, जुन चाहिँ हाम्रो एक्सपेरिमेन्टली हुन सकेन। अब यही कुरालाई एक्सप्लेन त गर्नु पर्यो होइन। यही कुरालाई एक्सप्लेन गर्नको लागि चाहिँ हाम्रो प्ल्याङ्कले, यही कुरालाई एक्सप्लेन गर्नको लागि प्ल्याङ्कले दिएको थ्योरी हो प्ल्याङ्क्स ल है। प्ल्याङ्क्स ल अफ रेडिएसन भन्दा पनि भयो अथवा सिम्पली प्ल्याङ्क्स ल भन्दा पनि भयो। जुन प्ल्याङ्क्सले कहिले दिएको त भन्दा 1900तिर दिएको है त। यो 19 सेन्चुरीकै इन्डतिर दिएको कन्सेप्ट हो है। 1900मा प्ल्याङ्कले एउटा कन्सेप्ट दिएको थियो। यहाँ चाहिँ के भनिएको थियो भन्दाखेरि रेली जिन लले चाहिँ है, यसमा चाहिँ के हुँदैन थियो त? Does not include any concept of quantization है, does not include any concept of quantization, क्वान्टाइजेसनको कुरै गरेको थिएन है, क्वान्टाइजेसनको कुरा गरेको थिएन। क्वान्टाइजेसनको कुरा गरेको थिएन भने यो रेली जिन लले चाहिँ के भन्दो रहेछ त? कन्टिन्युसली इमिट हुन्छ जस्तो कुरा गरेको थियो नि त होइन, कन्टिन्युसली इमिट हुन्छ भन्ने जस्तो कुरा गरेको थियो। तर कन्टिन्युसली इमिट नभएर के हुन्छ? डिस्क्रिट वेमा इमिट भइराख्दो रहेछ है। कन्टिन्युसली इमिट नभएर डिस्क्रिट वेमा इमिट भइराख्दो रहेछ। अब त्यो डिस्क्रिट वेमा इमिट हुन्छ भन्ने मान्छे चाहिँ के हो त? म्याक्स प्ल्याङ्क है। के भयो त? अब यहाँनिर जुन डिस्क्रिपेन्सी देखियो, जुन इन्फिनिटीतिर जाने कुरा देखियो, त्यसलाई एक्सप्लेन गर्नको लागि कसले थ्योरी दियो त? म्याक्स प्ल्याङ्कले दिए है। म्याक्स प्ल्याङ्कले दिएको थ्योरी हो। म्याक्स प्ल्याङ्कले कहिले दिएको? 1900मा। म्याक्स प्ल्याङ्कले एराउन्ड 1900 एराउन्डमा एउटा थ्योरी दियो। त्यो थ्योरीले चाहिँ के गर्यो भन्दाखेरि यही क्वान्टाइजेसनको कन्सेप्ट इन्क्लुड गर्यो। क्वान्टाइजेसनको कन्सेप्ट इन्क्लुड गर्यो भन्नुको अर्थ जुन त्यो एनर्जी जुन छ नि होइन, त्यो एनर्जी चाहिँ के हुन्छ? क्वान्टाइज हुन्छ। मतलब यदि न्यू फ्रिक्वेन्सी छ, न्यू भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी छ भने एनर्जी कि त जिरो हुनसक्छ, 1 न्यू हुनसक्छ, सरी एच न्यू हुनसक्छ होइन, 2 एच न्यू हुनसक्छ, 3 एच न्यू हुनसक्छ, 4 एच न्यू हुनसक्छ, यसरी नै हुँदै जान सक्छ। तर 0.5 एच न्यू हुँदैन है। यस्तो खालके बिचको भ्यालु हुँदैन। के कन्सेप्ट दिएको रहेछ त? क्वान्टाइजेसनको कन्सेप्ट दिएको रहेछ है। क्वान्टाइजेसनको कन्सेप्ट दिएको रहेछ। क्वान्टाइजेसन भनेको चाहिँ के हो त? एउटा डिस्क्रिट हुन्छ भनेको है, डिस्क्रिट हुन्छ। के डिस्क्रिट हुन्छ त? एनर्जी चाहिँ डिस्क्रिट हुन्छ। एनर्जी के हुन्छ? डिस्क्रिट हुन्छ। एनर्जी डिस्क्रिट हुन्छ भने कि एनर्जी जिरो हुन्छ, कि 1 एच न्यू हुन्छ, कि 2 एच न्यू हुन्छ, कि 3 एच न्यू हुन्छ, कि 4 एच न्यू हुन्छ, यिनीहरूको बिचको भ्यालु हुँदैन। उनले यसो गरेर दिइसकेपछि चाहिँ जुन यो अल्ट्राभायोलेट क्याटास्ट्रोफ आएको थियो, यो चाहिँ आउँदैन। के हुन्छ त? अल्ट्राभायोलेट क्याटास्ट्रोफ जुन आएको छ है, कन्ट्राडिक्टरी प्याराडक्स जुन आएको छ नि होइन, त्यो प्याराडक्सलाई चाहिँ रिजल्भ गर्न हेल्प गर्यो। र अहिलेसम्म हामीले के बुझ्यौँ भन्दा क्वान्टम मेकानिक्स डेभलप हुनुको सुरुको रिजन चाहिँ के रहेछ? ब्ल्याक बडी रेडिएसनको एक्सपेरिमेन्टल अब्जर्भेसन र थ्योरिटिकल प्रेडिक्सन चाहिँ मिलेन है। अब ग्राफिकल्ली पनि हेर्न सक्छौँ हामी कसरी मिलेन त भनेर है। जस्तै कि मैले एउटा यतापट्टि एउटा एक्स एक्सिस बनाएँ, यतापट्टि ए सरी why axis र एक्स एक्सिस बनाएँ, अनि मैले यता वाइ एक्सिसतिर रेडिएसन लेखेँ भने अथवा रेडिएसन डेन्सिटी लेखेँ भने यतापट्टि चाहिँ ल रेडिएसन डेन्सिटी मैले लेखेँ, अब यतापट्टिको साइडमा चाहिँ मैले वेभलेन्थ लेखेँ, वेभलेन्थ ल्याम्डा लेखेँ। अब मैले के हुन्छ भन्ने कुराबाट जान्छु है त। सुरुमा क्लासिकल्ली कस्तो देखिन्छ, त्यसपछि एक्सपेरिमेन्टली कस्तो देखिन्छ भनेर। जस्तै कि क्लासिकल्ली यसलाई एक्सप्लेन गर्ने है, क्लासिकल्ली दिने थ्योरी भनेको चाहिँ क्लासिकल थ्योरी अनुसार, यहाँनिर क्लासिकल थ्योरी अनुसार चाहिँ मैले डाइरेक्ट फर्मुला लेखिदिएँ, डेरिभेसन आवश्यक पर्दैन, तर पनि यसो हेर्नु। जस्तै कि यो भनेको चाहिँ यदि मेरो radiation energy per unit volume, nu भनेको चाहिँ फ्रिक्वेन्सी है त, यो भनेको कति आउँछ त्योबाट स्टार्ट गर्दाखेरि यो भनेको 8 पाई केभिटी ओभर सीको क्युब न्यू स्क्वायर भन्ने जस्तो आउँछ। यो भनेको रेली जिन थ्योरी, यो भनेको रेली जिन ल अनुसार हाम्रो के हुने रहेछ? रेली जिन ल अनुसार चाहिँ यो radiation energy per unit volume है, radiation energy per unit volume चाहिँ यति आउने रहेछ। अब यहाँनिर सिम्पली यत्तिकै हेर्दाखेरि पनि यदि न्यू टेन्ड्स टु इन्फिनिटी भयो भने के हुन्छ? You nu tends to infinity हुने भयो नि त होइन। यो भनेको energy per unit volume है, यो भनेको चाहिँ के भयो त? एनर्जी पर युनिट भोल्युम। यति हेर्दा पनि एनर्जी पर युनिट भोल्युम यस्तो हुने रहेछ। अब यहाँनिर यो सिम्पली यतिकै हेर्दाखेरि पनि त यहाँनिर त देखियो नि त, के देखियो भन्दाखेरि यति अगाडिको टर्म त ल एउटा फिक्स टेम्परेचरमा कन्सटेन्ट जस्तै हुन्छ होइन, के मात्र डिपेन्ड गर्ने भयो? न्यू स्क्वायरसँग मात्र डिपेन्ड गर्ने भयो। अनि यो हाम्रो के भयो त? You new र nu square directly proportional, nu tends to infinity भइदियो भने, यो टेन्ड्स टु इन्फिनिटी भइदियो भने यतापट्टिको पनि टेन्ड्स टु इन्फिनिटी नै हुने रहेछ, भइहाल्यो। त्यतिकै एनर्जी पर युनिट भोल्युमबाट एक्सप्लेन गर्न सकियो। क्लासिकल्ली यस्तो आउने रहेछ। अब यहाँनिर मैले एउटा कुरा के भन्न सक्छु भन्दाखेरि nu is inversely proportional to lambda हो नि त होइन। Nu is inversely proportional to lambda हो भने हाम्रो यदि न्यू टेन्ड्स टु इन्फिनिटी छ भने ल्याम्डा टेन्ड्स टु जिरो हुन्छ, यो कुरा सम्झिराखौँ है त। अनि यो हाम्रो न्यू टेन्ड्स टु इन्फिनिटीमा के आउँदो रहेछ त? You nu tends to infinity आउँछ भने अब यहीँनिर ल्याम्डा टेन्ड्स टु जिरोमा है you lambda tends to पनि के हुन्छ? इन्फिनिटी आउने रहेछ। यति कुरा चाहिँ यो कन्सेप्ट चाहिँ बुझौँ है। जस्तै न्यू टेन्ड्स टु इन्फिनिटीमा ल्याम्डा टेन्ड्स टु जिरो हुन्छ, त्यसो भए ल्याम्डा टेन्ड्स टु जिरो हुँदाखेरि you nu tends to infinity, मतलब ए यो र यो रिलेटेड छ होइन। अब यो जस्ट यसको ठाउँमा मैले ल्याम्डा टेन्ड्स टु जिरो पनि त राख्न पाएँ, त्यति बेला पनि you tends to infinity आउने रहेछ। त्यही अनुसार म यता लेख्दै जान्छु है त, जस्तै ग्राफ प्लट गर्दै जान्छु। के हुने रहेछ त भन्दाखेरि मैले इन्फाइनाइट डिस्टेन्सदेखि आएँ भने के हुन्छ? यसरी घट्दै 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 बढ्दै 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 जाने भयो नि त, किनकि ल्याम्डा घट्दै गर्दाखेरि यो रेडिएसन एनर्जी के हुन्छ? बढ्दै जान्छ, इन्फिनिटीतिर हुँदै जान्छ। भने यो कसरी जाने भयो त? यसरी जाने भयो। तर यहाँ ग्राफ अलि राम्रो देखिएन, तर पनि बुझिन्छ होला जस्तो लाग्छ है मलाई। हाम्रो मैले अलिक क्लियर बनाइदिन्छु त्यसो यहाँनिर, जस्तै कि यस्तो आउने भयो, एउटा पोइन्टमा पुगेपछि चाहिँ सरर यो भनेको यसरी आउनु पर्नेमा ल हाम्रो यो यसरी नै आउने भयो। तर यो के अनुसार आयो भने त मैले रेली जिन ल, रेली जिन ल अनुसार। तर हामीले क्वान्टम मेकानिकली हेर्ने, ए सरी एक्सपेरिमेन्टली हेर्ने हो भने, हामीले एक्सपेरिमेन्टली हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि एक्सपेरिमेन्टली हेर्ने हो भने चाहिँ एउटा फिक्स पोइन्टमा पुगेर यस्तो जस्तो देखिन्छ है। थोरै घटबड केही होला, तर पनि यो चाहिँ हाम्रो के भयो त experimentally Rayleigh Jeans law completely invalid त होइन, तर हायर वेभलेन्थमा मात्र भ्यालिड रहेछ। के देखियो त भन्दा रेली जिन ल चाहिँ हायर वेभलेन्थमा मात्र भ्यालिड रहेछ, लोवर वेभलेन्थमा खासै भ्यालिड नहुने रहेछ। एउटा कुरा हामीले यो ग्राफबाट के थाहा पाइयो, यो ग्राफले एक्सपेरिमेन्टल अब्जर्भेसन र क्लासिकल थ्योरीलाई हेर्न खोजेको हो। क्लासिकल थ्योरी र एक्सपेरिमेन्टल अब्जर्भेसनमा केही फरक देखियो, जस्तै कि क्लासिकल थ्योरीको जुन रेली ल जिन ल छ, मैले क्लासिकल थ्योरी नै लेखेँ है त। Classical theory agrees with experiment है, कम्प्लिटली रङ त होइन होइन, तर classical theory agrees with experimental theory only for long wavelength है। के देखियो यहाँनिर हेर्दाखेरि पनि वेभलेन्थ यता त इन्क्रिज हुँदैछ, हायर वेभलेन्थमा चाहिँ, हायर वेभलेन्थमा दुइटै थ्योरी के भइरहेछ, कोइन्साइड भइरहेछ नि त होइन। यहाँनिर हेरौँ न, हायर वेभलेन्थमा चाहिँ दुइटै थ्योरीले एउटै डेटा दिइरहेको छ, तर लोवर वेभलेन्थ रिजनमा जाँदाखेरि लगभग यो पोइन्टदेखि तल त लोवर वेभलेन्थ छ। लोवर वेभलेन्थमा चाहिँ, लोवर वेभलेन्थ अथवा सर्ट वेभलेन्थमा के देखिएको छ त भन्दाखेरि रेली जिन ल अनुसार यो इन्फिनिटीतिर गइराखेको छ, तर क्लासिकल्ली चाहिँ एउटा पोइन्टमा पुगेर तल आइराखेको छ, यस्तो देखिराखेको छ है। यो कुरालाई नै हामीले एउटा केही क्वान्टम मेकानिक्स डेभलप हुने कुरा भयो। जस्तै लङ वेभलेन्थ अथवा यस्तापट्टि लङ वेभलेन्थको लागि चाहिँ एक्जिस्ट गर्ने भयो, अथवा सर्टर लङ वेभलेन्थ भयो भने लो फ्रिक्वेन्सी भन्न सकियो होइन त, लो फ्रिक्वेन्सीमा एग्री गर्ने रहेछौँ। तर यहाँ डेभिएसन देखियो नि होइन, जस्तै अल्ट्राभायोलेट रिजननिर पुगेपछि, अल्ट्राभायोलेट रिजननिर पुगेपछि चाहिँ हाम्रो के हुन्छ, क्लासिकल र यो एक्सपेरिमेन्टल अब्जर्भेसन, मैले classical theory and experimental observation differ for short wavelength, shorter wavelength अथवा हाई फ्रिक्वेन्सीको लागि चाहिँ, सर्टर वेभलेन्थ अर हाई फ्रिक्वेन्सीको लागि चाहिँ के हुन्छ त, यो जुन एक्सपेरिमेन्टल अब्जर्भेसन र क्लासिकल थ्योरी छ त्यो चाहिँ एकदमै डेभिएट गर्छ होइन। डेभिएटै गरेको देखियो, उता क्लासिकलले जाँदाखेरि इन्फिनिटीतिर पुग्यो, यतापट्टि गएन। अनि यो कुन रिजनदेखि हुन्छ त भन्दाखेरि अल्ट्राभायोलेट रिजनदेखि हुन्छ, त्यही भएर यसलाई अल्ट्राभायोलेट क्याटास्ट्रोफ पनि भनिन्छ है। र यति कुरा हामीले बुझ्यौँ है। अब यो जुन डिस्क्रिपेन्सी देखियो, यो जुन इरर देखियो, यसलाई त केही न केही तरिकाबाट त एक्सप्लेन गर्नु पर्यो होइन। यसलाई केही न केही तरिकाबाट एक्सप्लेन गर्ने, मैले माथि पनि कुरा गरेँ, यो अब्जर्भेसनलाई एक्सप्लेन गर्नको लागि के दियो त, प्ल्याङ्क्स ल भन्ने आयो है। के आउँछ, Planck's law, Planck's law of radiation है, Planck's law of radiation. Planck's law of रेडिएसनले के गर्न सक्छ त, यो एक्सपेरिमेन्टल अब्जर्भेसनलाई चाहिँ अब एक्सप्लेन गर्न खोज्छ। यो एक्सप्लेन गर्दाखेरि जुन अघिको हाम्रो you new आएको थियो नि होइन, यो you न्यूलाई थोरै मोडिफाई गरिदिन्छ है। के आउँछ त, 8 pi h nu cube by c cube one over यतापट्टि एक्सपोनेन्सियल भित्र h nu over kBT minus one। ल, यस्तो आइदियो भने यसले थोरै केही हेल्प गर्न सक्छ। जस्तै अब यहाँनिर चाहिँ यो यसले चाहिँ के गर्छ त, एक्सपेरिमेन्टली पनि जुन अब्जर्भेसन जुन देखिएको छ त्यसलाई भ्यालिड हुने रिजल्ट दिन्छ है। यो चाहिँ के हुन्छ, योबाट चाहिँ एक्सपेरिमेन्टलसँग एग्री गर्छ है। एक्सपेरिमेन्टल एग्री, एक्सपेरिमेन्टलसँग के हुन्छ, एग्री गर्छ भनेको सेम कुरा दिन्छ रिजल्ट। हाम्रो ग्राफिकल्ली जस्तो छ त्यस्तै रिजल्ट आउँछ एक्सपेरिमेन्टली पनि। अनि यो निकाल्नको लागि प्ल्याङ्कले के गरेको थियो त, प्ल्याङ्कले एनर्जी चाहिँ क्वान्टाइज्ड हुन्छ भनेर भनेको थियो। एनर्जी क्वान्टाइज हुँदाखेरि कि एनर्जी एच न्यू अथवा एनएच न्यू भनेर लेख्थ्यौँ हुन त होइन, एनएच न्यू हुन्छ भनेर भनेको थियो। अब यो इएनएच न्यूमा हाम्रो एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट हो, यो कुरा थाहा छँदैछ होइन। यो भनेको प्ल्याङ्क्स कन्सटेन्ट हो। प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु पनि थाहा छ, 6.62 into 10 to the power minus 34 joule second हुन्छ। यसरी क्वान्टाइज हुने रहेछ है। ल, यो कुरा हाम्रो कसरी डेभलप भयो क्वान्टम मेकानिक्स भन्ने कुरा पनि भयो। अर्को इनएडिक्वेसी अफ क्लासिकल मेकानिक्सको कुरा पनि आयो नि होइन, एउटा पोइन्ट भइसक्यो है त। इनएडिक्वेसी अफ क्लासिकल मेकानिक्स भनौँ भने पनि it cannot explain black body radiation। Black body रेडिएसनलाई क्लासिकल्ली हेर्ने हो भने हाम्रो रेडिएसन के देखिन्छ, इन्फाइनाइट आएको देखिन्छ। कति बेला, जति बेला फ्रिक्वेन्सी चाहिँ इन्फिनिटीतिर जान्छ है, त्यति बेला यो इन्फाइनाइट आएको जस्तो देखिने रहेछ होइन। अब एक्स हो त्यो कुरा चाहिँ अब जुन एक्सपेरिमेन्टसँग छ त्योसँग एग्री गरेन। त्यसैले हामीले एउटा क्वान्टम थ्योरी डेभलप गर्नु पर्यो है। प्ल्याङ्कले के नयाँ क्वान्टम थ्योरी निकाले होइन, जुन नयाँ क्वान्टम थ्योरी छ त्यो नयाँ क्वान्टम थ्योरी चाहिँ अब हाम्रो जुन दिएको छ क्वान्टाइज हुन्छ भनेर मात्र मानेपछि हाम्रो त्यो जुन इक्वेसन आयो त्यो चाहिँ हाम्रो केसँग एग्री गर्यो त, प्ल्याङ्क कन्सटेन्टसँग, हाम्रो एक्सपेरिमेन्टल अब्जर्भेसनसँग एग्री गर्न सक्यो है। यो एउटा इम्पोर्टेन्ट कुरा भयो है, डेभलपमेन्ट अफ क्वान्टम मेकानिक्समा पनि यो चाहिने कुरा हो। अब अर्को कुरा पनि छ, क्वान्टम मेकानिक्सकै डेभलपमेन्टको कुरा हो। सेकेन्डमा चाहिँ जो यो पनि एराउन्ड त्यही टाइममा है, जस्तै 1900कै एराउन्डमा हो, एराउन्ड 1905मा अर्को कुरा जुन हामीले पहिले नै पढिसकेको कुरा पनि छ, जुन पनि क्वान्टम मेकानिक्सको डेभलपमेन्टमा पनि आउने हो अनि क्लासिकल्ली एक्सप्लेन नहुने कुरा पनि हो है। क्लासिकल्ली एक्सप्लेन पनि हुँदैन होइन। अब अनि यता क्वान्टम मेकानिकल्ली पनि चाहिन्छ होइन, तर अनि यो डेभलपमेन्टमा पनि आउँछ। जस्तै कि हाम्रो यसमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट आउने, फोटो इलेक्ट्रिक इफेक्ट। हामीलाई फोटो इलेक्ट्रिक इफेक्ट भनेको त थाहा छ होइन, यो 1905मा दिएको आइन्स्टाइनले। जस्तै फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त, जस्ट सिम्पली हाम्रो के छ त, कुनै पनि एउटा मेटलको सर्फेस छ, यो मेटलको सर्फेसमा चाहिँ मेटलको सर्फेस छ, मेटलको सर्फेसमा चाहिँ के आयो त, रेडिएसन आयो अफ सफिसियन्ट एनर्जी है त। यो भनेको के भयो त, रेडिएसन हो, radiation of sufficient energy, radiation of sufficient energy, radiation of sufficient energy है। सफिसियन्ट एनर्जी भनेको यो जुन मेटलको वर्क फङ्सन भन्दा बढीको एनर्जी आउनुभयो पर्यो, त्यति बेला चाहिँ यहाँबाट के हुन्छ, इलेक्ट्रोन इमिट हुन्छ भन्ने कुरा हो है। यहाँ के आइराखेको छ त, एउटा लाइट आइराखेको छ, लाइटले चाहिँ के गरिरहेको छ त, मेटल सर्फेसमा भएको इलेक्ट्रोनलाई नकआउट गरिरहेको छ, बाहिर निकालिदिइराखेको छ है। अब यो कुरा चाहिँ कसरी, यसमा चाहिँ कसरी क्वान्टाइज भन्ने कुरा आउँछ भन्ने कुरा हेरौँ है। जस्तै कि यहाँनिर हाम्रो के आइरहेछ, लाइट आइरहेको छ नि होइन। यो लाइटको के हुन्छ त, light is made up of photon है, light is made up of photon। यो भन्ने कुरै क्वान्टाइज भयो है। लाइट पनि क्वान्टाइज हुन्छ, लाइटको क्वान्टम पार्टिकल भनेको फोटोन हो, फोटोनको एनर्जी पनि के हुन्छ, एच न्यू हुन्छ।
है। फोटोनको एनर्जी के हुन्छ? एच न्यू हुन्छ। यो जुन अगाडि प्ल्याङ्क्सको क्वान्टाइजेसनको कुरा थियो, यसमा जुन लाइट आएको छ त्यो क्वान्टाइज हुन्छ, रेडिएसन क्वान्टाइज भए जस्तै लाइट पनि क्वान्टाइज हुन्छ। लाइटको क्वान्टा भनेको फोटोन हो अनि हरेक फोटोनको एनर्जी चाहिँ एच न्यू हुन्छ। यही कुरा युज गरेर फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गरिएको हो, होइन? के भनेर लाइट क्वान्टाइज क्वान्टम पार्टिकल लाइटको फोटोन, फोटोनको एनर्जी एच न्यू। यदि त्यो फोटोनको सफिसियन्ट इनफ एनर्जी छ भने है, फोटोनको चाहिँ एउटा सफिसियन्ट इनफ एनर्जी छ भने चाहिँ त्यहाँ मेटल सर्फेसमा भएको इलेक्ट्रोनलाई बाहिर फाल्न सक्छ, निकाल्न सक्छ, बाहिर निकाल्न सक्छ। अनि के सम्झिने भन्दाखेरि वान फोटोन है, एउटा फोटोनले के गर्न सक्छ? एउटा इलेक्ट्रोनलाई निकाल्न सक्छ, अथवा एउटा फोटोनको एनर्जी चाहिँ एउटा इलेक्ट्रोनमा जाने हो है। फोटोनको सबै एनर्जी, अब एनर्जी कम छ भने त भएन, तर एनर्जी मेटलको वर्क फङ्सन भन्दा ज्यादा छ भने त्यो एनर्जी इलेक्ट्रोनमा जान्छ अनि त्यो सफिसियन्ट एनर्जी है, सबै एनर्जी इलेक्ट्रोनले नै लिएर बाहिर निक्लिन्छ। एउटा त्यही इलेक्ट्रोनले, जुन त्यही इलेक्ट्रोनले निक्लेर बाहिर एक्सेलरेट गरेर निक्लेर जान्छ। यो कुरा फोटो इलेक्ट्रिक इफेक्टको कुरा पनि हाम्रो डेभलपमेन्टमा जस्तै क्वान्टम मेकानिकले मात्र एक्सप्लेन गर्ने भयो के भनियो, लाइट क्वान्टाइज हुन्छ बाट कुरा सुरु गरेर हाम्रो यो फोटो इलेक्ट्रिक इफेक्ट कसरी हुन्छ भन्ने कुरा एक्सप्लेन गरेको भयो है। यसैलाई हाम्रो के भनियो, क्वान्टाइजेसन फोटो एउटा डेभलपमेन्ट अफ क्वान्टम मेकानिक्सको सेकेन्ड पार्ट भयो है। क्वान्टम मेकानिक्स डेभलप हुँदै गर्दाखेरि के के भएको रहेछ, सुरुमा ब्ल्याक बडी रेडिएसनलाई एक्सप्लेन गर्न म्याक्स प्ल्याङ्कले क्वान्टाइजेसनको कन्सेप्ट निकालेको हो। अनि त्यो क्वान्टाइजेसनको कन्सेप्टलाई आइन्स्टाइनले पनि युज गरेर फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गरेको। यो फोटो इलेक्ट्रिक इफेक्टमा पनि सुरुमा के भयो त, एक्सपेरिमेन्टल अब्जर्भेसन हेरेको है। फर्स्टमा के भएको त, यसमा पनि एक्सपेरिमेन्टल्ली हेरियो। एक्सपेरिमेन्टली हेर्दाखेरि लाइट कुनै पनि मेटलमा पर्दैछ, त्यो मेटलमा परेको कुरालाई अब एक्सप्लेन गर्नु पर्यो। लाइट मेटलमा पर्यो, मेटलबाट इलेक्ट्रोन निक्ल्यो, कसरी निक्ल्यो त भन्ने कुरा हुन्छ नि त होइन? किनकि लाइट वेभ जस्तो मानेको छ भने त त्यहाँ मेटलमा भएको इलेक्ट्रोन पार्टिकल कसरी बाहिर निक्ल्यो भन्ने कुरा आउँछ होइन? तर क्वान्टाइज हुन्छ भन्ने कुराबाट त्यो कुरालाई एक्सप्लेन गर्यो आइन्स्टाइनले, फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गरेको भएर यो फोटो इलेक्ट्रिक इफेक्टलाई पनि एउटा stepping stone for the development of quantum mechanics मान्न सकिन्छ है।